Leviticus chapter 1, verse 1 to 3.
हामी लेबी 1 अध्यायको 1 देखि 3 पदमा हामी हेर्नेछौँ।
Now Jehovah called Moses and spoke to him from the tabernacle of meeting, saying, "Speak to the children of Israel, say to them, when any one of you brings an offering to Jehovah, you shall bring your offering of the livestock, of the herd, and of the flock. If his offering is a burnt sacrifice of the herd, let him offer a male without blemish. He shall offer it of his own free will at the door of the tabernacle of meeting before Yahweh. Before Yahweh. Jehovah.
र यहाँ यसरी भनेको छ, परमप्रभुले मोशालाई भेट हुने पालभित्रबाट बोलाएर भन्नुभयो, इजरायलीहरूलाई भन्, तिमीहरूमध्ये कुनै पनि मानिसले परमप्रभुको निम्ति बलि चढाउँदा तिमीहरूको पशु बलि गाई गोरुको बथान अथवा भेडा बाख्राको बगालबाट त्यो चढाओस्। यदि त्यसको बलि गाई गोरुको होम बलि हो भने त्यसले निष्कोट बाछो चाहिँ चढाओस्। भेट हुने पालको ढोकामा त्यसले त्यो चढाओस् र परमप्रभुको सामुन्ने त्यो ग्रहणयोग्य हुनेछ। आमेन।
Maybe you may be difficult in reading the Leviticus because there are so many slaughter, yeah, goat, lamb, ox, cow, even the turtle dove, continually, yeah, slaughtered, slaughtered. And then sometimes we feel, yeah, very wearisome in reading the Leviticus.
र यो लेबीको पुस्तक पढ्न चाहिँ तपाईँहरूलाई अलिकति पढ्दाखेरि अचम्म लाग्छ होला। खालि परमेश्वरले मार्नु, भेडा मार्नु, बलि गर्नु, गाई गोरुको बलि गर्नु, निष्कोट बाछो हुनुपर्छ, साँडेको बलि गर्नु, परेवाको बलि गर्नु, होइन, त्यसपछि चाहिँ बोकाको बलि गर्नु, यो सबै कुराहरू खालि मार्नु बलि गर्नु मात्रै पढ्नुपर्ने भएर त्यो पढ्दा अलिकति छक्क लाग्छ होला लेबी किताब।
But you must think all the sacrifices symbolized Jesus.
तर तपाईँले पढ्दा के सोचेर पढ्नु पर्यो भने यो सबै बलिदानले येशू ख्रिस्टलाई प्रतिनिधित्व गर्दछ।
And so as you read the Leviticus, you should think of Jesus and, for example, we can find the word lamb or goat. Yeah, he is Jesus.
र लेबीको पुस्तक पढ्दा तपाईँले जहाँ पनि त्यो चाहिँ बलिदान चढाउनको लागि तयार गरिएको, तपाईँले चाहे त्यहाँ बोका भेट्नुहोस्, चाहे त्यहाँ भेडा भेट्नुहोस्, जे भेटे पनि तपाईँले के सोच्नुपर्छ, यो चाहिँ को हो? येशू ख्रिस्ट हुनुहुन्छ है, येशू ख्रिस्टलाई प्रतिनिधित्व गर्छ यसले भनेर सोचेर पढ्नुपर्छ।
Yes, and then you can overlap, yeah, Jesus upon the sacrifices.
र त्यसपछि तपाईँले येशू ख्रिस्टलाई त्यो बलिदानको माथि चढाउनु भएको हुन्छ।
Yeah, there are four sacrifices, yeah, in Leviticus. Four types of sacrifices.
र लेबीको पुस्तकमा चाहिँ चार प्रकारको बलिदानहरू त्यहाँ दिएको छ। लेख्नुहोस् है, यो नि एकदम महत्त्वपूर्ण छ। चार प्रकारको बलिदान।
First is burnt offering.
पहिलो बलिदानलाई होम बलि भनेर भन्छ।
And second, we call it grain offering.
दोस्रोलाई हामी भन्छौँ अन्न बलि।
And third is a peace offering.
त्यसपछि तेस्रोलाई हामी मेल बलि भन्छौँ।
And finally, we can say sin offering.
त्यसपछि चौथोलाई हामी पाप बलि भन्छौँ।
Another word in this sin offering we call it trespass offering.
अर्को हिसाबले हामी यसलाई दोष बलि पनि भन्छौँ।
Yes.
चार प्रकारको के छ बलिदानहरू हामी यो पुस्तकमा पाउँछौँ। एक नम्बरमा कुन बलि? होम बलि। नम्बर 1मा होम बलि, नम्बर 2मा अन्न बलि,
Yes, maybe many people translate this offering peace offering, but some translations are fellowship offering maybe.
Mail बलि, नम्बर 4मा पाप बलि, अथवा यसलाई के पनि भन्छ? दोष बलि भनेर पनि भन्छ। ल, यो चार प्रकारको चाहिँ बलिदानहरू हामी पाउँछौँ।
Okay, this of burnt offering in Hebrew word olah. Olah means ascending, ascend up. Yeah.
र यो अब होम बलिलाई चाहिँ हिब्रू शब्दमा के भन्छ?
Olah.
ओल्ला भनेर भन्छ। ओल्ला, ओल्ला भनेको चाहिँ के हो?
And this grain offering we Hebrew word mincha. Mincha. Olah mincha. Peace offering shalamim. Shalamim. And sin offering hatat. Hatat. Yeah.
ल, अन्न बलिलाई चाहिँ मिन्खा,
Mincha. Not ka, ha. Mincha. Mincha.
त्यसपछि सेलामिन,
Olah, mincha, shalamim, hatat.
सेलामिन, त्यसपछि यो चाहिँ हातात,
Hatat.
सेलामिन,
Shalamim. Shalamim.
सेलामिन, हातात,
Hatat.
यो हा हो, CHAS
C-H-A-T-A-T.
CHATAT हातात।
Hatat.
C चाहिँ हुँदैन कि हिब्रूमा, त्यही भएर हातात लेखे। 3 नम्बरको सेलामिन,
Shalamim. Shalamim.
An हो लास्टको, सेलामिन।
Shalamim.
पुरा स भन्न पनि मिल्दैन, तर नेपालीमा लेख्दा चाहिँ लेख्न मिल्छ। सेलामिन, सेलामिन।
Okay. Olah means ascending up.
र यो ओला भनेको अर्थ चाहिँ के हो?
Mincha,
मासतिर पठाउनु भन्ने अर्थ।
yes, something like korban. Yeah.
यो पनि कोरवान जस्तै हो, बलिदान जस्तै।
Yes, Shalamim, yeah, was derived from the Hebrew word shalom, peace.
र यो सेलामिन भन्ने छ नि जुन मेलबली, यो चाहिँ हिब्रू शब्द पिसबाट, सलोमबाट निस्केको, सालोमबाट चाहिँ यो निस्केको हो, शान्ति।
Shalom. And hatat is derived from Hebrew word hata, to sin.
र चाहिँ
Actually, this word is sin, sin itself.
यो शब्द चाहिँ आफै पाप हो, पापबाट निकालिएको हो। यो चाहिँ हाथाबाट चाहिँ निकालिएको हो।
Yes, these are actually offering by fire.
र यो चाहिँ यो सबै बलिदानलाई चाहिँ केद्वारा त्यो गरिन्थ्यो? आगोद्वारा चढाइन्थ्यो।
This sacrifice represent the sacrifice of Jesus.
र यो बलिदान चाहिँ, यो सबै बलिदानले चाहिँ येशू ख्रीष्टको बलिदानलाई प्रतिनिधित्व गर्दछ।
Okay.
सकाउनु भयो? र कतिवटा हिब्रू नेपालीमा लेख्दा त्यसपछि उसमा लेख्दा त्यो हुन्छ क्या, फरक हुन्छ, त्यो हामीले बुझ्नुपर्छ। ढुक्क हुनुहोस्, म सकेसम्म रियलै लेखिदिन्छु है। अब हिब्रू र नेपालीमा किन फरक हुन्छ भने, जस्तै यो ओल्ला ओ लेख्नको लागि ओल्ला ओ यताबाट यता लेख्दै आउने हो कि, यताबाट यतातिर चाहिँ यो चाहिँ यताबाट यता लेख्दै आउने हो। त्यसपछि यसको अर्थ चाहिँ कुनै ठाउँमा चाहिँ यो अगाडिको यो अब जस्तै यो लामिनमा चाहिँ स नै लेख्नु पर्ने भयो, तर फेरि यसमा चाहिँ छि लेख्न पाइँदैन अगाडिको, त्यही भएर धेरैवटा चाहिँ फरक हुन्छ।
Okay, let's go. Can we go?
ल अगाडि बढौँ होइन त, ल अगाडि बढौँ।
Yes, all these sacrifices represent the sacrifice of Jesus.
र यो सबै बलिदानले चाहिँ येशू ख्रीष्टको बलिदान भविष्यमा यसो आउनुहुनेछ र बलि हुनुहुनेछ भन्ने कुरालाई के गर्छ? प्रतिनिधित्व गर्छ।
Yes, there are two important things in the sanctuary. First is the blood, and the second is the fire.
र पवित्र स्थानमा दुईटा महत्त्वपूर्ण कुरा छ, एउटा के हो? रगत, अर्को आगो। दुईटा महत्त्वपूर्ण कुरा पवित्र स्थानको दुईटा महत्त्वपूर्ण कुरा। एक नम्बरमा
Yes, the blood of sacrifices represent the blood of Jesus.
रगत, र चाहिँ यो बलिको रगत जुन छ, बलि चढाएको बलिको रगत, त्यसले येशू ख्रीष्टको रगतलाई प्रतिनिधित्व गर्छ।
And then, fire represents the judgment of God.
र आगोले केलाई प्रतिनिधित्व गर्छ? परमेश्वरको न्यायलाई प्रतिनिधित्व गर्छ।
These two things are so important in the sanctuary.
र पवित्र स्थानमा यो दुईटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। रगतले, येशूको रगत क्षमालाई प्रतिनिधित्व गर्छ र आगोले न्यायलाई प्रतिनिधित्व गर्छ। यो दुईटा कुरा चाहिँ पवित्र स्थानमा एकदमै महत्त्वपूर्ण छ।
Okay, there are many things for us to study in the sanctuary,
र पवित्र स्थानको विषयमा धेरैवटा कुराहरू छन् हामीले पढ्नको लागि, अध्ययन गर्नु।
but only 3 days, including today. Today is Wednesday, Thursday, Friday. Maybe, time is too short.
र चाहिँ धेरैवटा कुराहरू छन्, तर हामीसँग 3 दिन मात्रै छ। आज चाहिँ अब आज सहित आज चाहिँ बुधबार भयो, बिहिबार र शुक्रबार सकिन्छ।
But I want to deliver the words of God, and then after train.
अब कुराहरू धेरै छन्। They are telling let's add 10 days more. मन त सबैलाई त्यस्तै लाग्दैछ नि, होइन?
And then after training, you should chew
ल, र अब तपाईँले तालिम पछाडि चाहिँ यो सत्यतालाई चपाउन सिक्नुपर्छ।
these important truths.
अहिले चाहिँ स्वाट स्वाट घाँस हाल्दै मात्रै हो हामी, होइन? सुइँका सुई लेखा मात्रै छ नि त अहिले त।
Yeah, like the cow, huh? Like the lamb.
गाईले त्यो गर्छ नि, थाहा छ के भन्छ त्यसलाई? उग्राउँछ नि, हो त्यस्तै फेरि ओकाल्दै चपाउँदै फेरि निल्दै गर्छ नि, हो त्यस्तै वचनलाई चाहिँ उग्राउनु पर्छ अरे तपाईँहरूले।
You are not the pig, but the lamb.
र तपाईँहरू चाहिँ सुँगुर बुङ्गुर जस्तो होइन नउग्राउने, तपाईँ चाहिँ भेडा जस्तो हुनुहुन्छ अरे उग्राउने।
You should chew.
त्यही भएर यसलाई के गर्नुपर्छ? फेरि ओकाल्ने चपाउने गर्छ नि, उग्राउने हो त्यस्तै अब यो वचनलाई बेला बेलामा हेर्ने चपाउने गरे गरे गर्नुपर्छ अरे।
Okay, let's go.
हुन्छ, अगाडि बढौँ।
Yeah, there are two conditions of God's acceptance of the sacrifice.
र प्रभुले स्वीकार गरेको भन्ने चाहिँ दुईटा अवस्था छ। ग्रहण गरेको अवस्था है, ग्रहण गरेको थाहा पाउने अवस्था। अब बलि त चढायो, अब कसरी थाहा पाउने त प्रभुले ग्रहण गर्नु भएको छ कि छैन भनेर?
Yes, God's acceptance of the sacrifices.
ग्रहण गरेको बलिदान ग्रहण गरेको थाहा पाउने दुईटा अवस्था लेखौँ है त।
Yes, I will put this at an examination.
ल यो त लेखेरै छाड्नुहोस्, इक्जाममा आउँछ। बलिदान ग्रहण गरेको थाहा पाउने दुई अवस्थाहरू। कसरी थाहा पाउने त बलिदान साँच्ची नै परमेश्वरले ग्रहण गरे हो भन्ने?
Yes, first is Leviticus chapter 1, verse 3.
पहिलो अवस्था भनेको चाहिँ लेबी 1 अध्यायको 3 पदमा छ।
Yes, according to the English translation, if his offering is a burnt sacrifice of the herd, let him offer a male without blemish. He shall offer it of his own free will, of his free will. Yeah.
र चाहिँ 3 पदमा लेखेको छ, यदि त्यसको बलि गाई गोरुको होमबलि हो भने त्यसले निष्कोट बाछो चाहिँ चढाओस्, भेट हुने पालको ढोकामा त्यसले त्यो चढाओस् र परमप्रभुको सामुन्ने त्यो ग्रहण योग्य हुनेछ।
Yes, this word, very important word. Willingly, of his own free will. Free will, okay.
बलि हो भने निष्कोट बाछो चाहिँ चढाओस्। फ्री will भन्ने त छँदै छैन त यो बाइबलमा त।
How about your translation?
आफ्नो सो इच्छाले चढाओस् भन्ने छ त यहाँ कुनै कुनै ट्रान्सलेसनमा हेर्नुहोस् त, हाम्रो सर टिबिएस हेर्नु त, free will is not here, no free will in our Bible.
Here? Not here? Oh, yeah.
So इच्छाले उसले चाहिँ निष्कोट बाछो नै ल्याएर चढाओस् भनेर लेखेको रहेछ। त्यसमा चाहिँ अब हाम्रोमा चाहिँ
This word is in Hebrew, lachon.
Only blameless, हजुर हजुर, here only the blameless one you sacrifice,
No, no, no. Yes, with his own free will.
स्वतन्त्र इच्छाले हो। ल उहाँकोमा चाहिँ रहेछ, टिबिएसमा चाहिँ छ Free will in.
Okay. Yeah. Okay. This word, Hebrew word rachon.
ल यसमा चाहिँ त्यो शब्दै छैन रहेछ है।
Rachon means pleasure, delight, goodwill, something like that. Pleasure
र चाहिँ यहाँ यो सो इच्छाले भनेर लेखिएको छ है,
or delight. Rachon means pleasure or delight, goodwill. Yes, something like this. Goodwill.
So इच्छाले चढाओस् भनेर लेखेको छ। अब यो शब्दै छैन हाम्रो त्यसमा नेपाली यो ट्रान्सलेसनमा, अर्कोमा चाहिँ छ, नेपालीमै छ अर्को बाइबलमा चाहिँ, तर यसमा छैन रहेछ। र चाहिँ
Rachon, rachon. Yeah, rachon.
राटसन भनेर चाहिँ हिब्रूमा यसलाई के गर्छ भन्दछ। र यसको अर्थ चाहिँ के हो? राटसनको अर्थ चाहिँ भने प्रसन्न तुल्याउनु, प्रसन्न तुल्याउनु। अर्को चाहिँ हर्षित होइन त, डिलाइट भनेको हर्षित तुल्याउनु, परमेश्वरलाई हर्षित तुल्याउनु। जुनै बलिदान ल्याए पनि परमेश्वरलाई हर्षित तुल्याउने खालको, प्रसन्न तुल्याउने खालको सो इच्छाले ल्याउनु पर्छ है भन्ने चाहिँ यसको अर्थ हो। हजुर मेरोमा पनि बाछो छ, गाई गोरु बाछै छ, तर हजुर यो गाई गोरुको होमबलि चढाएको हो भने चाहिँ निष्कोट बाछो ल्याउनु भने है, गाई गोरुहरू मध्येबाट पनि निष्कोट बाछो छानेर ल्याउनु भने हो नि त, त्यसमा चाहिँ समस्या भएन। तर सो इच्छाले चढाउनु भन्ने नै छैन कि, त्यो शब्द चाहिँ नभएको चाहिँ समस्या। होइन, यदि गाई गोरुहरू मध्येको बलि चढाउने हो भने निष्कोट बाछो चाहिँ चढाओस् भनेको छानेर त्यसमध्ये। So all of our Bible there is no willingness, only one Bible is Bible.
अब के छ भने यो अनुवादमा चाहिँ मैले जुन लाइन भन्यो त्यही पास्टर मिलन गुरुबाले अर्कै लाइनबाट ट्रान्सलेट गर्दा नि मिल्छ, दिप सरले अर्कैबाट ट्रान्सलेट गर्दा नि मिल्छ। किन भन्दा इङ्ग्लिसमा एउटा शब्द हुन्छ, नेपालीमा त्यसको धेरैवटा शब्द हुन्छ, होइन? त्यो भएको कारणले गर्दाखेरि यो बाइबलको अनुवादमा त्यस्तो भएको हो। तर फेरि यो बाइबल पढेर स्वर्गै नजाने चाहिँ होइन, तर कतिवटा त्यो कुराहरू छुट्या मात्रै हो। स्वर्ग जाने प्रशस्त कुरा चाहिँ यस सबै बाइबलमै हुन्छ, तर कतिवटा मेन मेन कुराहरू चाहिँ यो यसमा चाहिँ यो सजिलो लागि बनाएको बाइबल हो क्या यो हाम्रो चाहिँ। यो चाहिँ जसले पढ्दा नि, यो चाहिँ जसले पढ्दा नि बुझ्छ। यो एनआइभी ट्रान्सलेसन चाहिँ यो नयाँ विश्वासीले पढ्दा नि बुझ्छ, जसले पढ्दा नि बुझ्छ। तर सक्कली रूपमा गरेको बाइबल चाहिँ सबैले बुझ्नु सक्दैन। त्यही भएर यो चाहिँ 19औँ 20औँ शताब्दीमा मात्रै यो बनाएको बाइबल हो। अनि यसमा कतिवटा कुराहरू चाहिँ छुटेको छ, कतिवटा कुराहरू यहाँ छुटाएको छ। अनि त्यही भएर ओरिजिनलबाट हेरेर हामीले बुझ्न सक्छौँ भने उहाँ जस्तो बाइबलविदहरू आएर हामीलाई यसो ओरिजिनल कुराहरू सिकाउन सक्नुहुन्छ, त्यही कुरा चाहिँ हो। तर यो पढेर स्वर्गै नजाने भन्ने चाहिँ होइन है। कुनै एउटा शब्दहरू मात्रै छुट्या त भने वास्तवमा त्यसले फरक पार्दैन, तर ओरिजिनलमा यो रहेछ है भनेर बुझ्नु चाहिँ पर्यो। अब हामीले बुझ्न खोजेको कुरा चाहिँ जुनै बलि चढाउँदा नि, भेटी दिँदा पनि, जे गर्दा नि के अनुसार हुनु पर्यो, के अनुसार? सो इच्छाले भन्ने पनि छ है त्यहाँ भन्ने चाहिँ सिकाउनु खोज्नु भएको क्या उहाँले। So he's telling there will be, if this Bible is there, another Bible will be not there.
Okay.
The words and what we can do, we have to tell our society to pray in the original Bible, or there will be some conflict in the Bible only, like that. So I am telling it's not a big deal. This Bible, all the Bible is the way you can, if you study all Bible, they can take you heaven. It's not a big, big mistake, but some words and some are missing like that.
Okay, anyway, let's go.
हुन्छ, ल अगाडि बढौँ।
This word willingly, actually, Hebrew word pleasure and delight.
र यो चाहिँ सो इच्छाले भनेको चाहिँ हिब्रू शब्दमा यसको अर्थ चाहिँ के आउँछ भने प्रसन्न तुल्याउनको लागि अथवा हर्षित तुल्याउनको लागि, त्यो हिसाबले गर्नु, प्रसन्न साथ, हर्षित साथ।
Okay. Always God is the first.
प्रसन्न साथ। एक नम्बरमा सधैँ पहिलो चाहिँ को हुनुहुन्छ?
Okay, John chapter 3, verse 16 once again.
पहिलो चाहिँ को हुनुहुन्छ?
First is God. God so loved the world that he gave his only son.
यूहन्ना 3:16बाटै बुझौँ हामी। पहिलो एक नम्बरमा चाहिँ को हो? परमेश्वर। किनभने कसले संसारलाई यस्तो प्रेम गर्नुभयो? परमेश्वरले। सुरुमा चाहिँ को हो? जहाँ पनि परमेश्वर।
If God did not give his only son to the cross, and then we can believe, we cannot believe in Jesus. We cannot believe in God actually.
परमेश्वरले नै पहिला नगर्नु भएको भए हामी उहाँलाई विश्वास गर्न सक्थ्यौँ। यदि परमेश्वरले येशू ख्रीष्टलाई क्रुसमा नदिनु भएको भए, क्रुसमा येशू नमर्नु भएको भए अब हामीले विश्वास गर्न सक्थ्यौँ? सकिन्थेन। त्यही भएर पहिलो काम चाहिँ कसले गर्नुहुन्छ? परमेश्वर।
Yes, in the burnt offering, we should know also, yeah, God is the first.
र यो होम बलिमा पनि हामीले बुझ्नुपर्ने कुरा पहिलो को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ।
Very important.
एकदम महत्त्वपूर्ण कुरा छ, ध्यान दिएर सुन्नुहोला।
Yeah, you should remember this is very important truth.
यो कुरा पनि तपाईँले सम्झिनुभयो भने, याद गर्नुभयो भने एकदमै महत्त्वपूर्ण छ। पुरानो नियमबाट कसरी येशू ख्रीष्टको विषयमा सिकाउने भन्ने कुराहरू हुन् यिनीहरू।
Okay, let's go to Exodus chapter 29, verse 38 to 40. We can find
र
God's burnt offering.
प्रस्थानको किताब 29 अध्यायमा पनि हामी 29 अध्यायको 38 देखि 40 पदमा हामी हेर्छौँ भने यहाँ पनि त्यहाँ चाहिँ परमेश्वरले चढाउनु भएको होम बलिको विषयमा हामी पाउँछौँ। गड्स अफरिङ, यो होम बलिकै विषयमा हो सर, एक नम्बरै होला।
Now this is what you shall offer on the altar, 2 lambs of the first year, day by day, continually.
यो होम बलिको विषयमा हामी पढ्दैछौँ।
है, चारवटामा एक नम्बरको। अब वेदीमा दिनौँ तैँले निरन्तर चढाउनु पर्ने कुरा यही हो, दुईवटा एक वर्षको थुमा।
Yes, verse 39. One lamb you shall offer in the morning, and the other lamb you shall offer at twilight.
र चाहिँ यहाँ के भनेको छ भने 39 पदमा एउटा थुमा बिहान चढाउनु, अर्को थुमा चाहिँ बेलुका चढाउनु।
Yes, Jewish people think of the day, day and night, morning and evening.
अपराह्न। र यहुदी मानिसहरूको अनुसार चाहिँ यो दिन र रात यसरी चाहिँ उनीहरूले सोच्छन्।
Yes, from the sunrise till the noon, they call it morning.
र चाहिँ ठ्याक्कै हाम्रो जस्तै हो, धेरैवटा संस्कार मिल्छ यहुदी र हाम्रो। बिहानको घाम उदयदेखि अपराह्नको 12 बजीसम्म के भन्थे? बिहानी, होइन, गुड मर्निङ भन्ने चलन। त्यसपछि फेरि 12 बजेर 1 मिनट गइसकेदेखि बेलुका घाम नअस्ताएसम्म के भन्ने? बेलुकी, साँझ पख।
Okay. Morning is from
बिहानी कहिलेदेखि सुरु हुन्छ?
the sunrise. Okay, please.
यो सूर्य उदय अलि धेरै भयो, पर्दा लगाइदिनुहोस्। सूर्य उदयदेखि ए त्यहाँ जानै बाँकी होला।
When is the beginning of the morning?
बिहानको सुरुवात कहिले हो?
Yes, from the sunrise. And then the end of the morning is, no, noon.
र अब बिहानको सुरुवात चाहिँ सूर्य उदय हो, तर बिहानको अन्तिम चाहिँ मध्याह्न भन्छ नि, होइन? 12 बजी चाहिँ बिहानको अन्तिम हो।
And then evening is, the beginning of evening is noon.
त्यहाँदेखि एउटा के सुरु हुन्छ?
When is the end of evening?
साँझ सुरु हुन्छ। अब साँझको अन्त्य कहाँ हो फेरि?
Yeah, sunset.
सूर्य अस्तायतिर यो चाहिँ साँझको अन्त्य हो। सूर्य अस्तमा साँझको अन्त्य भयो, सूर्य उदयमा सुरु। यो मध्याह्न भयो है, मध्याह्न के भन्छ नि त्यस्तै भन्छ होइन, मध्याह्न भयो। त्यसपछि यो चाहिँ सूर्य उदय भयो। सूर्य, this one night,
Night.
okay. त्यसपछि अब बेलुका साँझ घाम अस्ताएदेखि त्यसपछि अब बिहान नभएसम्म के भन्छौँ हामी त्यसलाई? रात भनेर भन्छौँ।
Yes, one lamb was offered to God in the morning. Actually, from the between the beginning and the end of the morning, that is usually this 6 o'clock or 12 o'clock, and then 9 o'clock.
र घडीमै तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ
They offer the sacrifice to God, morning sacrifice.
सुरुमा धेरै जस्तो सूर्य उदय कहिले हुन्छ? 6 बजे। यो चाहिँ बिहानीको सुरुवात चाहिँ 6 बजेलाई भनेर लिन्छ र बिहानीको अन्त्य चाहिँ कति बजे हो? 12 बजे।
And evening sacrifice,
अब बिचमा बलिदान चढाउँथे, पहिलो बलिदान भनेको कति बजे हो?
yeah, according to Hebrew word, between two evenings.
9 बजे।
Literally, we translate it between two evenings, and then between the beginning of the evening and the end of evening, and then usually 6 o'clock p.m. and 3 o'clock p.m.
यो
Yes, of course, 6 o'clock, usually.
यहाँ दिएको छ नि, यो बलिदान चाहिँ पहिलो थुमा, यो चाहिँ एउटा थुमा बिहान चढाउनु, अर्को थुमा चाहिँ बेलुका चढाउनु भनेको चाहिँ कहिले हो भने चाहिँ हिब्रूको त्यो सोच अनुसार 6 बजे सूर्य अस्ताए, सूर्य उदय उदाउँछ, घाम उदाउँछ, त्यसपछि 12 बजे के हुन्छ? मध्याह्न हुन्छ। अब बिहानको बिच भनेको कुन हो? 6 र 9 12को बिचमा 9 बजे चढाउनु पहिलो बलिदान। त्यसपछि अर्को 12 देखि 6मा फेरि यो साँझको समय हो, बेलुकाको समय। यसको बिच भनेको कहिले हो? 3 बजे के गर्नु फेरि अर्को बलिदान, दुईटा बलिदान चढाउनु भनेर चाहिँ एउटा बिहान चढाउनु एउटा थुमालाई, अर्को बेलुका चढाउनु भनेको चाहिँ हो।
Okay, anyway, these two offerings were offered to God without laying hand on the head of the lamb. Yeah, we call it no laying hand on the head of the lamb. No laying.
र यो बलिदान छ, यिनीहरू यो चढाउँदाखेरि चाहिँ आफ्नो हात यो भेडामा के गर्नु पर्थेन? पाप सबै सार्नु पर्थ्यो त? पर्थेन। भेडामाथि हात राख्नु पर्दैन थियो। यसको मतलब
Yeah, there are two burnt kinds of two types of offerings, burnt offerings in the Bible.
र चाहिँ अरू अरू बलिमा चाहिँ के गर्थ्यो? भेडामाथि आफ्नो पाप सबै सारेर लगेर चढाउनु पर्थ्यो नि, होइन? तर यसमा पर्थ्यो त? पर्दैन थियो। त्यही भएर दुई प्रकारको बलिदान चाहिँ बाइबलमा छ। पर्दैन थियो।
Yes, once again, I will put this
सोध्नुहोस् है, अक्षर बुझ्नु भएन भने अब यस्तै छ मेरो।
in at an examination, very important. Two types of burnt offering.
चाहिँ दुई प्रकार, भेडामाथि हात राख्नु पर्दैन थियो र पाप सार्नु पर्दैन। अरू सबै बलिदानमा चाहिँ भेडामाथि हात राखेर ल मेरो पाप सबै भयो भने बलि चढाउनु पर्थ्यो। तर यो बलिदानमा दुईचोटि चढाउने बलिदानमा चाहिँ बिहान र साँझ चढाउने बलिदानमा चाहिँ के गर्नु पर्थेन? हात राखेर पाप सार्ने खालको बलिदान होइन यो चाहिँ।
Yes, actually, God offered His sacrifice to us, actually. That is the sacrifice, no laying human hand on the head of the lamb.
वास्तवमा यो चाहिँ यो बलि छ नि, यो बलि चाहिँ परमेश्वरले नै चढाएको बलि हो। परमेश्वरले हाम्रो लागि चढाउनु भएको बलि हो। त्यही भएर हामीले यसमा चाहिँ कुनै पनि मानिसले के गर्थेन? त्यो भेडामाथि हात राख्दैन थियो।
Burnt offering.
र यो चाहिँ के हो? होम बलि हो। जलाउने भनेपछि होम बलि त हो नि,
Yeah, important. Yeah.
एकदमै महत्त्वपूर्ण कुरा है।
Okay.
जे होस् यो बलि चाहिँ के नगर्ने बलि? यो भेडाको माथि पाप नसार्ने बलि।
Yes, we call it God's offering.
यसलाई चाहिँ हामी कसको बलि भन्छौँ? यहाँ टुप्पोमा लेखेको छ, कसको बलि? परमेश्वरको बलि भनेर हामी यसलाई भन्छौँ। कुन यो तलको, यो अहिलेको, यो अहिले दिएको होइन, यो अर्कै सब्जेक्ट हो फेरि, यो परमेश्वरको बलिको विषयमा। अघिको सिद्धिसक्यो त्यो दुईवटा सकिएर अब यो परमेश्वरको बलि बुझाएर त्यो अर्को पोइन्ट भन्नुहुन्छ क्या। अब परमेश्वरको बलि चाहिँ फेरि कस्तो थियो भन्नेमा गएको हो। एउटा चाहिँ हात राखेर चलाउने बलि भयो, अनि यो बलि चाहिँ हात नराखिकन चलाउने बलि, यो चाहिँ पाप नसारिकन चलाउने बलि भनेको। One is laying hand sacrifice, another is not laying hand sacrifice.
Okay. In God's offering, no human hand was laid on the head of the lamb.
र चाहिँ परमेश्वरको बलिमा चाहिँ के हुन्छ? कुनै मान्छेले पनि त्यो भेडामाथि चाहिँ हात राख्न पाउँदैन।
Yes, simply say, yes, God offered His sacrifice, actually.
र सिम्पल रूपमा, साधारण रूपमा भन्ने हो भने परमेश्वरले पनि उहाँको त्यो बलिदान चाहिँ के गर्नुभयो? बलि गर्नुभयो, उहाँले बलि गर्नुभयो।
There is no record of in the Bible, yeah, laying human hand on the sacrifice. There is no.
परमेश्वरको बलिमा मान्छेको हात राख्नुपर्छ टाउकोमा भन्ने चाहिँ कहीँ पनि बाइबलमा लेखिएको छैन। परमेश्वरको बलिमा मान्छेको पाप सारेर अनि परमेश्वरले मान्छेको पाप नै बलि गरिदिनु भयो भन्ने कुरा छैन।
We call it God's offering.
र यसलाई चाहिँ हामी के भन्छौँ? कसको बलिदान? कसको बलि? परमेश्वरको बलि।
John chapter 3, verse 16, you should remember, God so loved the world that he gave his only son. God sacrificed his own son on the altar of the cross.
र अब येशूको परमेश्वरको बलि भनेको चाहिँ के हो भने यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँले आफ्नो एकमात्र पुत्र के गर्नुभयो? दिनुभयो। के हुनको लागि? बलि हुनको लागि। परमेश्वरले दिनुभएको बलि है। येशू ख्रीष्ट चाहिँ परमेश्वरको बलि हुनुहुन्थ्यो भन्ने कुरा हामी पुरानो नियमबाटै बुझ्न सक्छौँ भनेर सिकाउनु खोज्नु।
Once again, fundamentally, who was the offerer of sacrifices?
सैद्धान्तिक रूपमा हेर्ने हो भने बलिदान चढाउने को हो? बलिदान चढाउने को हो?
Yes, God himself.
कतिजनाले बुझ्नु भएछ। परमेश्वर आफै हो।
Where can we find God's sacrifice, God's offering?
कहाँ हामी भेटाउन सक्छौँ त्यो? परमेश्वरको बलि, परमेश्वरको भेटी कहाँ भेटाउन सक्छौँ हामी?
Genesis chapter 3, verse 21.
उत्पत्ति 3:21 उहाँ आफैले बलि चढाएर भेडा मारेर वस्त्र लगाइदिएको भन्ने कुरा हामी पाउँछौँ। उत्पत्ति 3:21
I'll put this at an examination. Please remember.
है। यो उत्पत्ति 3:21 विषयमा चाहिँ अस्ति नै भनेको थिएँ, म इक्जाममा दिन्छु है, सम्झिनुहोस् भनेर याद गर्नुहोला। What kind of question will come? Question कसरी आउँछ भन्ने चिन्ता हो होइन।
Yes. Describe the two types of the burnt offering.
ल, दुई प्रकारको होम बलि वर्णन गर्नुहोस् भनेर आउँछ।
Yeah.
ल,
What are the two types of the burnt offering?
दुई प्रकारको होम बलि है।
First is God's offering. Yeah, God's offering is an offering without any laying hand, human hand on the lamb, on the head of the lamb.
यो चाहिँ परमेश्वरको होम बलि। परमेश्वरको होम बलिमा चाहिँ के राख्थेन? एउटा परमेश्वरको होम बलि भयो, हात नराखी गर्ने। अब हात राख्ने चाहिँ अब अर्को भयो मान्छेको। अर्को चाहिँ यो मानिसको भयो, हात आफ्नो पाप जति सबै त्यो बोका भेडामा सारेर अनि चढाउने बलि भयो।
God himself offered his only son as the sacrifice for our sins.
परमेश्वर आफैले आफ्नो छोरालाई, आफ्नो पुत्रलाई चाहिँ हाम्रो लागि बलि दिनुभयो।
Where was the altar?
अब त्यो बलि गर्ने जुन वेदी चाहिँ कुन थियो? कुन हो वेदी कुन हो?
Where was the altar?
परमेश्वरले आफ्नो पुत्रलाई बलि गर्नुभएको वेदी कुन हो?
Cross, right.
क्रुस।
He offered his only son on the cross as the sacrifice.
र चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई चाहिँ क्रुसमा बलि गर्नुभयो।
Okay.
क्रुसमा के गर्नुभयो? बलि गर्नुभयो।
Yeah, we call it in English word daily sacrifice.
र यसलाई चाहिँ इङ्ग्लिसमा हामी दैनिक बलिदान अथवा दिनहुँ बलिदान भनेर चाहिँ हामी भन्छौँ।
But in Hebrew word tamid.
तर हिब्रूमा यसलाई तामिद भनेर भन्छ।
Okay, let's go. Can we go?
अगाडि बढौँ।
Huh? Not yet?
सक्यो ह? ब्रेकलाई नै थिचौँ कि एक्सिलेटर दबाउँ? अगाडि बढौँ कि नबढौँ भन्ने। हेर्नुहोस् है, दुई प्रकारको बलि। एउटा चाहिँ one is lay hand, this is human burnt offering, two is not lay hand.
Okay, I will write.
Oh, okay.
Don't worry.
र उहाँले फेरि लेखिदिनुहुन्छ अरे, for Nepali I just wrote English.
नेपालीमा चाहिँ मैले लेखिदिएँ तर इङ्ग्लिसमा लेखिएन, त्यो भएर लेखौँ भनेको अहिले फेरि लेखिदिनुहुन्छ अरे उहाँले, झन् सजिलो हुन्छ। फेरि अझै राम्रोसँग लेख्नुहोस्। दुई प्रकारको होम बलि।
Okay, can we go?
ल अगाडि बढौँ।
Okay, let's go.
ल अब चाहिँ अगाडि बढौँ। अब साथीहरू नभ्याउनु भएको जसले साथीहरूको कपी हेर्ने बेला आयो।
Yes. Once again, two types of burnt offering.
ल अब फेरि उहाँले लेखिदिँदै हुनुहुन्छ है, हाम्रै सजिलोको लागि। दुई प्रकारको होम बलि छ।
First is,
पहिलो कुन हो?
yes, God's offering, God's burnt offering.
पहिलो चाहिँ परमेश्वरको होम बलि।
Okay. In this God's offering, no laying human hand on the lamb.
र अझै स्पष्ट रूपमा चाहिँ भन्नुपर्दा यो परमेश्वरको बलिमा चाहिँ मानिसको हात त्यसमा के गरिएको हुँदैन, राखिएको हुँदैन। थुमामा मानिसको हात राखिएको। दुई प्रकारको होम बलि।
Okay, we call it Genesis chapter 22, verse 8. As Abraham said, God will prepare his lamb.
अब यसको
God will prepare his lamb.
र चाहिँ यसको प्रमाणको लागि उत्पत्ति 22:8 पद पनि लेख्न सक्छौँ हामी। जब इसहाकले अब्राहमलाई सोधे, अब्राहमले के भने, परमेश्वरले नै होमबलिको थुमा जुटाउनुहुन्छ छोरा भनेर चाहिँ अब्राहमले भने।
Yes, we call it the Lamb of God.
परमेश्वरको हो, यसलाई चाहिँ हामी के भन्छौँ? परमेश्वरको थुमा। परमेश्वरले नै थुमा जुटाउनुहुन्छ छोरा भन्नुभएको थियो नि होइन अब्राहमले पनि।
Tuma, Tuma.
परमेश्वरको थुमा,
Lamb. The Lamb of God.
परमेश्वरको थुमा, परमेश्वरको होम बलि। एउटा चाहिँ के हो? परमेश्वरको होम बलि।
Who is the Lamb of God? Yes, Jesus. John chapter 1, verse 29. Behold the Lamb of God, which takes away all the sins of the world.
र यूहन्ना 1:29 भन्छ, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। मानिसको हात भेडामाथि, भेडा थुमा एउटै हो है, भेडामाथि नराखी चढाउने बलिदान है यो चाहिँ, नराखी चढाउने, यो चाहिँ के भयो? परमेश्वरको होम बलि। यो चाहिँ हामी प्रमाण हामी देख्छौँ उत्पत्ति 22 अध्यायको 8 पदमा। परमेश्वर आफैले के गर्नुहुन्छ? थुमा जुटाउनुहुन्छ। परमेश्वरको थुमा। अब इङ्ग्लिसमा चाहिँ ल्यामे भन्छ, नेपालीमा चाहिँ थुमा पनि भन्छ, भेडा पनि भन्छ। यो 1:29 येशू ख्रिस्ट के हुनुहुन्छ? येशू चाहिँ ल यतै देखाइदिएँ।
Okay, we call it God's grace.
यसलाई हामी के भन्छौँ? परमेश्वरको अनुग्रह। नयाँ करारको भाषामा भन्ने हो भने परमेश्वरको अनुग्रह। पुरानो करारमा चाहिँ परमेश्वरको थुमा, नयाँ करारको भाषा चाहिँ
Yes, God prepared His grace, His forgiveness.
परमेश्वरको अनुग्रह, अथवा यसलाई अर्को के भन्छौँ हामी? क्षमा। क्षमालाई परमेश्वरले आफ्नो अनुग्रह चाहिँ तयारी गर्नुभयो, क्षमा तयारी गर्नुभयो है भनेर।
Yes, we usually call this offering, we call it daily sacrifice, daily offering.
र यसलाई चाहिँ हामी के भन्छौँ भने दैनिक बलिदान भनेर भन्छौँ।
Daily.
दैनिक बलिदान
Yes, this word in Hebrew word, tamid.
अथवा दिनहुँ चढाउने बलिदान है।
Tamid.
यसलाई चाहिँ हिब्रूमा तामिड भनेर भन्छ।
Tamid. Yeah.
यसलाई चाहिँ, यो बलिदानलाई चाहिँ के भन्छ? दैनिक बलिदान, दैनिक बलिदान भन्छ। यसलाई हिब्रूमा के भन्छ?
Yes. Actually, the meaning of this word, Tamid, is continuing, not daily, actually, continuing.
तामिड भनेर भन्छ। यसको अर्थ चाहिँ के हो भने यसलाई वास्तवमा दैनिक भन्दा पनि यसलाई चाहिँ निरन्तर गर्ने बलिदान भनेर भन्छ। दिनौँ निरन्तर गर्ने बलिदान। दैनिक मात्र दिन दिनमा एउटा मात्र होइन, तर निरन्तर क्या। निरन्तर भनेको दिनमा पनि भयो, क्षणमा पनि भयो, समय होइन, हरेक समयमा भयो नि त। अब नेपाली बाइबलमा कति ठाउँमा दिनौँ गर्ने निरन्तर बलिदान लेखेको छ कुनै बाइबलमा, कुनै बाइबलमा चाहिँ दैनिक बलिदान लेखेको छ है। तामिड हजुर,
Tamid. Yeah.
यो हाम्रो तपाईँहरू सबैको धेरैजनाको बाइबलमा भएको शब्द लेखिदिएको मैले। यो दैनिक बलिदान भन्ने चाहिँ यहाँ भएको लगभग हामी नेपाली सबैको बाइबलमा यही छ, एकजनाको मात्रै छैन, एकजना दुईजनाको मात्रै। त्यही भएर निरन्तर भनेको यसको सक्कली अर्थ चाहिँ अझ दैनिक मात्रै होइन, निरन्तर हो अरे। दैनिक भन्यो भने चाहिँ यसो बेलुका सुत्ने बेला मात्रै यसो पस्ताप गरेर सुतौँला भन्ने हुन्छ नि त, त्यो होइन अरे। यसको ओरिजिनल अर्थ चाहिँ के हो? निरन्तर। दैनिक बलिदान भनेको के हो भन्ने आयो भने यो उत्तर लेख्ने। अब फेरि दुई प्रकारको होम बलि भनेको के हो आयो भने चाहिँ अब यो सबै वर्णन गर्नु पऱ्यो। छोटो छोटो सोध्नुहुन्छ, यो सबै आउँदैन। Is asking if this question, two types of offering, what is two type of offerings? If that question came, we have to write this all explanation. Is asking.
Yeah, if possible.
र अब यो दुई प्रकारको बलिदान भने के हो भन्ने प्रश्न आउँदा चाहिँ सक्नुहुन्छ भने यो सबै वर्णन पनि गर्दा राम्रो हो।
Okay.
नाइ भन्दैन म भन्दै हुनुहुन्छ।
Can we go?
हुन्छ, अगाडि बढौँ। झन् सबै लेखा त झन् राम्रो नि।
Indian students, you should remember this word, Tamid.
यो परमेश्वरको होम बलिमै पढ्ने कुरा हो, सकेसम्म यो सबै व्याख्या गर्नु राम्रो हो। यो Home बलि भनेको चाहिँ हातमा राखी गर्ने, यो चाहिँ जसरी उदाहरणको लागि अब्रामले पनि त्यही बलि चढाएको थियो, त्यो अब्रामले चढाएको उदाहरण चाहिँ येशू ख्रीष्ट हो।
Yeah.
यो परमेश्वरकै होम बलिले चाहिँ अनुग्रहलाई प्रतिनिधित्व गर्छ। यो चाहिँ दैनिक रूपमा चढाइन्थ्यो, त्यसलाई तामिड भन्छ। यो चाहिँ निरन्तर चढाइने बलि हो परमेश्वरको होम बलि भनेर लेख्दा झन् सक्नुहुन्छ भने
Okay.
एउटा चिन्हलाई राख्नु, अनि इक्जाममा आयो भने ठ्याक्कै हेरेर सार्ने त हो नि।
Okay, and then once again,
फेरि दोहोऱ्याइदिँदै हुनुहुन्छ है यो समयको लागि चाहिँ बिहानको बलिदान र बेलुकाको बलिदान भने के हो भन्ने।
this is morning, this is evening.
र यो एकदम महत्त्वपूर्ण छ है, बिहान र बेलुका। ओहो, बाहिर पो जान लाग्नुभयो त, महत्त्वपूर्ण छ भने त।
9 a.m., yeah, Israelites, yeah, sacrificed the morning lamb.
र यो बिहानको थुमा, बिहानको बलिदान चाहिँ कति बजे चढाउँथे इजरायलीहरूले? 9 बजे। दुईटा दुईटा थियो नि त होइन थुमा, दुईटा भेडा।
Yes, yes, it was burnt until 3 p.m., 3 o'clock p.m.
र यो चाहिँ कहिलेसम्म जल्थ्यो? 3 बजेसम्म।
Yeah.
3 बजेसम्म यो चाहिँ जल्थ्यो।
And then at 3 o'clock p.m., they offer the evening sacrifice.
त्यसपछि 3 बजे फेरि बेलुकाको साँझको बलि, बेलुका भन्दा साँझको बलिदान के गर्थ्यो उनीहरूले?
And from this time till the next day AM, it was burnt on the altar, continuing,
चढाउँथ्यो। ओहो,
continually, yeah.
ल हेर्नुहोस् है, यो सूर्य अस्ताय भयो है। यहाँदेखि यहाँको बिचमा कति कति बजे चढाउँथ्यो अरे पहिलो बलिदान? 9 बजे, बिहानको 9 बजे के गर्थ्यो? यो चाहिँ पहिलो थुमालाई बलिदान गर्थ्यो।
Yes, and then
यो थुमा चाहिँ 9 बजे चढाएको यो जुन थुमा छ यो चाहिँ 3 बजेसम्म जल्थ्यो अरे।
कति बजीसम्म? 3 बजेसम्म ननस्टप है, 3 बजेसम्म यो जल्थ्यो, 3 बजेसम्म। त्यसपछि यो 3 बजे फेरि उनीहरूले के गर्थे? साँझको बलिदान अर्को थुमा उनीहरूले चढाउँथे। 3 बजे फेरि अर्को थुमा चढाउँथे। अब यो 3 बजे चढाएको थुमा चाहिँ फेरि जल्दै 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 कहाँसम्म पुग्थ्यो? बिहानको 9 बजीसम्म यो जलिरहन्थ्यो। अब तामिरको अर्थ आफै बुझ्नुहुन्छ।
Yes, that is continuing sacrifice.
यसको मतलब बलिदान के हुने रहेछ? निरन्तर हुने रहेछ। अब तामिरको अर्थ आफै बुझ्नुहुन्छ। यो चाहिँ 3 बजे, दिउँसोको 3 बजे चढाएको चाहिँ बिहानको 9 बजे नै सकिन्छ अरे क्या। हिसाब किन गर्नु पर्यो त? यो बाइबलमा लेखा छ, यहाँको त्यो उता चढ्छ भनेपछि तपाईँले घन्टा पुगेन भन्न खोज्नु भएको, आगो सानो बनाएपछि भइहाल्यो नि, जे होस् त्यतासम्म जल्छ अरे क्या। तपाईँलाई सोचेको मैले बुझिसकेँ, त्यो चाहिँ आगो अलि धेरै हुन्थ्यो, यो चाहिँ सानो बनाउँथ्यो क्या। So he just calculating the time. Here is the 9 to 3, 3, 6 hour it's burn, but this why this much long time like that.
Yes, but
यो चाहिँ 6 घन्टामै जल्ने भयो, त्यो चाहिँ किन 15 घन्टा जति लाग्यो भन्न खोज्नु भयो नि त तपाईँले, मैले बुझिसकेँ।
yes, Leviticus chapter 6, verse 12.
ल अब त्यसको लागि चाहिँ यहीँ लेखेको छ बाइबलमै, लेबी 6:12। यो विधि नै त्यही हो क्या, त्यही भएर लेबी 6 निरन्तर भने नि त, लेबी 6
And the fire on the altar shall be kept burning on it, it shall not be put out. And the priest shall burn wood on it every morning and lay the burnt offering in order on it, and he shall burn on it the fat of the peace offerings.
ल अब यहाँ 12 र 13 पदमा हामी हेर्छौँ भने वेदीको आगो जली नै रहोस् र त्यो निभ्न नपाओस्। हरेक बिहान पुजारीले त्यसमा दाउरा थपुन् र होमबलि आगोमा मिलाएर त्यसमाथि मेलबलीको बोसो जलाउन्। वेदीको आगो निरन्तर जली नै रहोस्, त्यो कहिले निभ्न नपाओस्।
Yes, it was the duty of the priest to keep the fire on the altar.
पुजारीको कामै के हो? आगो दाउरा थप्ने, त्यो आगो चाहिँ निरन्तर रूपमा बालिरहने चाहिँ पुजारीको काम। दाउरा थप्दै थप्दै गएपछि आगो निभेन नि त।
Okay. Jesus was crucified at 9 o'clock a.m.
येशू ख्रीष्ट कति बजे क्रुसमा टाँगिनु भयो? ठ्याक्कै 9 बजे। 9 बजे नै लेखाएको छ है बाइबलमा।
And he died 3 o'clock p.m.
येशू ख्रीष्ट ठ्याक्कै 9 बजे क्रुसमा मर्नुभयो र उहाँको सास कति बजे गयो? 3 बजे ठ्याक्कै गयो। 9 बजे येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, क्रुसमा मर्नुभयो। 3 बजे क्रुसमा चढ्नुभयो, मर्नुभयो भन्दा नि चढ्नुभयो चाहिँ लेखौँ है। 9 बजे चढ्नुभयो, 9 बजे क्रुसमा चढ्नुभयो, कति बजे मर्नुभयो? 3 बजे मर्नुभयो। पुरानो नियम कसरी नयाँ नियममा पुरा हुन्छ भन्ने कुरा पढाउँदै हुनुहुन्छ क्या बाइबल। हेर्नुहोस्, It's telling exactly Old Testament is fulfilled in the New Testament.
Yeah, right.
त्यही कुरा पढाउन चाहनु भएको यो बलि।
As I told you, 1 Corinthians chapter 15, verse 2 and 3.
मैले तपाईँहरूलाई भन्दै आएको पद पहिलो कोरिन्थी 15 को 2 र 3 पद अनुसार
Christ died according to the Holy Scripture.
येशू ख्रीष्ट पवित्र धर्मशास्त्र अनुसारै मर्नुभयो अस्तिदेखि भन्दै आएको छु।
And Christ was resurrected according to the Holy Scripture.
र येशू पुनरुत्थान पनि के अनुसार हुनुभयो? पवित्र धर्मशास्त्र अनुसारै। पहिलो
Christ was resurrected according to the solar calendar.
र येशू ख्रीष्ट चाहिँ आइतबार बौरी उठ्नु भएको यो सोलर पात्र अनुसार होइन त?
Is there any prophecy in the secular sun god calendar?
र चाहिँ यो सूर्य देवताको भित्तेपात्रोमा येशू ख्रिस्ट चाहिँ त्यो गर्छ भनेर लेखेको कुनै भविष्यवाणी छ त आइतबार बौरी उठेको?
Christ
हामीले बुझा चाहिँ के थियौँ, आइतबार बौरी उठ्नु भएको छ भनेर होइन, सूर्य पूजाको त्यो अनुसार बुझेको थियौँ नि त हामीले, होइन?
Christ was died and was resurrected according to the holy calendar, God's calendar.
ल, येशू ख्रिस्ट चाहिँ पवित्र पात्र अनुसार, पवित्र धर्मशास्त्र अनुसारै के गर्नुभयो? बौरी उठ्नुभयो। पवित्र धर्मशास्त्र अनुसारै मर्नुभयो, पवित्र धर्मशास्त्र अनुसारै बौरी उठ्नुभयो।
And then we cannot say Christ was resurrected on the sun god day.
त्यही भएर हामीले येशू ख्रिस्ट चाहिँ सूर्य देवी पूजा गर्ने दिनमा बौरी उठ्नु भएको हो, सन्डेमा उठ्नु भएको हो भनेर चाहिँ हामीले भन्न सक्दैनौँ।
Christ was resurrected on the 16th day of the first month.
त्यही भएर येशू ख्रिस्ट चाहिँ पहिलो महिनाको कतिौँ दिन? 16औँ दिनमा के गर्नुभयो? पुनरुत्थान हुनुभयो। त्यो अब हाम्रो हिसाबमा कहिले होइन आइतबार पर्छ, कहिले के बार पर्छ, तर बाइबल अनुसार भनेको चाहिँ पहिलो महिनाको 16औँ दिनमा उहाँ चाहिँ पुनरुत्थान हुनुभयो। हो, 16औँ दिनमा।
Once again, I appeal to you, don't mix human words with God's word.
त्यही भएर अब मान्छेको वचनलाई परमेश्वरको वचनमा मिसाउने काम चाहिँ गर्दै नगर्नुहोस् म भन्न चाहन्छु।
Okay. After that, after his death,
र येशूको मृत्युको हिसाब पनि हामी पवित्र धर्मशास्त्र बाइबल अनुसारै गर्दैछौँ। येशू ख्रिस्ट कति बजे मर्नुभयो? 3 बजे मर्नुभयो।
yeah, he has brought his blood into the sanctuary, heavenly sanctuary.
येशू मरिसक्नु भएपछि र येशू मरिसक्नु भएपछि उहाँले आफ्नो रगत
Hebrews chapter 9, Hebrews chapter 9, verse 12.
लिएर कहाँ जानुभयो? आफ्नो रगत लिएर स्वर्गीय पवित्र स्थानमा उहाँ के गर्नुभयो? जानुभयो। हिब्रू 9:12 यो कुरा लेखिएको छ। अब यहाँ चाहिँ हाम्रो सानो ठाउँ भएर पद मात्रै लेखेको छ। तपाईँले यो पदको पछाडि आफ्नो रगत लिएर स्वर्गीय पवित्र स्थान जानुभयो भने त्यसरी लेखिदिने बानी गर्नुभयो भने राम्रो हुन्छ।
Not with the blood of the goats and calves, but with his own blood, he entered the most holy place once for all, having obtained eternal redemption.
Hebrew 9:12 यसरी लेखेको छ, बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। कसको रगत लिएर? आफ्नै रगत।
Why did he ascend up, enter into the holy place?
किन उहाँ चाहिँ अनि त्यो आफ्नै किन उहाँ चाहिँ स्वर्गको महापवित्र स्थानमा प्रवेश गर्नुभयो? किन? Receipt.
Yes, of course. Yeah.
ल सम्झिनु भएछ ठ्याक्कै,
Yes, and then Hebrews chapter 7.
Bill देखाउनको लागि होइन त।
Hebrews chapter 7, verse 25.
र हिब्रू 7 अध्यायको 25 पद, हिब्रू 7 अध्यायको 25 पद किन भन्ने प्रश्नमा चाहिँ हामी हेर्छौँ किन।
Therefore, he is also able to save to the uttermost those who come to God through him, since he always lives to make intercession for them. He always lives to make an intercession for them.
फलस्वरूप र हिब्रू 7:25 यसरी भन्दछ, फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सदैव के हुनुहुन्छ? जीवित हुनुहुन्छ। सदैव उद्धार गर्न सक्नुहुन्छ र उहाँ मध्यस्थकर्ता चाहिँ कहिलेको लागि हुनुहुन्छ? सधैँको लागि हुनुहुन्छ भनेर भन्दछ।
Yes, we can find in this verse the word always in Hebrew, it's tamid.
ल, र यो यहाँ सदैव अथवा चाहिँ सदाको निम्ति, सदैव भन्ने शब्द छ नि, हो यही शब्दलाई हो हिब्रूमा तामिड भनेर भन्ने। तामिड, यहाँ दिएको शब्द सधैँ अथवा सदैव जे भने पनि, जे होस् बाइबलकै शब्द लेख्नु पर्दा सदैव भनेर भनेको छ। यो शब्दलाई हिब्रूमा के भन्छ? तामिड।
What is the meaning of this tamid?
तामिडको अर्थ के हो?
Continuing.
सदैव अथवा निरन्तर भन्ने अर्थ हो।
Yes, his blood continually intercedes for us.
र चाहिँ यो हिब्रू शब्द हो तामिड भनेको, हिब्रूको किताबमा भएको हिब्रू शब्द। हिब्रू शब्द यो चाहिँ अब ग्रिकमा अर्कै भन्छ, तर यो सदैव लेखेको अर्थ के हो? तामिडै भन्ने यसको चाहिँ अर्थ हो। तामिडबाटै यसलाई अनुवाद गरिएको हो। र यो तामिडको अर्थ के हो? सदैव, निरन्तर रूपमा, कहिले पनि नरोकिने हिसाबले भन्ने अर्थ हो।
Okay. Once again,
So they are asking exactly in the Greek what is this.
Greek word? They want to know? Oh, yeah.
र अब यो हिब्रूमै लेखेको ग्रिक शब्द चाहिँ के हो भन्ने कुरा होइन त, त्यो पनि अब त्यही भएर मैले सोधेँ।
Yes.
हिब्रूमा चाहिँ यो तामिड भन्छ है, यो सदैवलाई।
Yeah. Pantote, Greek word.
ल अब यो यहीँ राखिएको शब्दलाई चाहिँ ग्रिकमा चाहिँ के भन्छ फेरि?
Pantote. Pantote.
पान्टोटे भन्छ।
Pantote. Greek word.
ल
Pantote.
पान्टोटे भन्छ है यो हिब्रू किताबमै लेखेको शब्द। यो चाहिँ तामिदबाटै ग्रिकमा पान्टोटेमा अनुवाद गरेको, नेपालीमा चाहिँ सदैव भनेर लेखेको।
Yes, and this word was derived from Greek word pas. Pas means all.
र यो चाहिँ पास भन्ने ग्रिक शब्दबाट निस्केको हो। यसको मतलब चाहिँ सबै होइन, सबै भन्ने अर्थ लाग्छ।
Pantote means always. Yeah.
सधैँ, पान्टोटे भनेको के हो? सधैँ। जे भए पनि यो तामिद भने पनि, पान्टोटे भने पनि, सदैव भने पनि यसको अर्थ चाहिँ के हो? निरन्तर रूपमा सदैव हुने बलिदान।
Yeah, we call, yeah, in English we call it all the time.
र इङ्ग्लिसमा चाहिँ फेरि यसलाई के भन्छ?
All the time.
All the time भनेर भन्छ, सधैँभरि, निरन्तर रूपमा, सदैव।
Always. Okay, once again, we are going back to the burnt offering once again.
र अब होम बलि भनेको के हो फेरि हामी हेर्छौँ।
Yes, two types of burnt offering are existed in the Bible.
भनिहालेँ बाइबलमा दुई प्रकारको होम बलि के छ लेखिएको छ, दुई प्रकार।
Yeah, first one is
पहिलो कुन हो?
God's offering.
पहिलो परमेश्वरको होम बलि।
Yes, that is the base, actually, of all offerings.
र जतिवटा बलिहरू लेखिएको छ, बलिदानहरू लेखिएको छ, त्यो सबैको जग भनेको चाहिँ परमेश्वरको होम बलि हो।
Day and night on the altar, always daily tamid offerings were there on the altar at the basement.
र चाहिँ र दिन रात सधैँ चाहिँ त्यो वेदीमा चाहिँ तामिट होइन, निरन्तर रूपमा चाहिँ परमेश्वरको बलि चाहिँ के हुन्थ्यो? चढाइराखेकै हुन्थ्यो। त्यो आगो चाहिँ बलिरहेको हुन्थ्यो, बलि चढाइराखेको।
Okay, upon that, sinner offered his own sacrifice.
र परमेश्वरको जुन भेडा जलिरहेको ठाउँमा होइन, बेलुका र बिहान जलिरहेको ठाउँमा त्यही माथि लगेर चाहिँ फेरि पापीले आफ्नो पाप सारेको भेडा लगेर के गर्ने हो? बलि दिने हो, चढाउने हो।
Okay, very important.
बुझ्नुभयो? एकदम महत्त्वपूर्ण छ।
What is the meaning of laying hand upon the sacrifice?
र अब भेडाको टाउकोमाथि हात राखेर चाहिँ त्यो गर्नुको अर्थ के हो?
Laying.
के गर्ने? पापलाई सार्ने, transfer all our sins, transfer all our sin.
Transfer, yeah. Commit, actually.
सबै पाप जति चाहिँ कसलाई सुम्पिने? भेडालाई सुम्पिने, अथवा चाहिँ सबै चाहिँ त्यो भेडाको खातामा आफ्नो पाप सबै हालिदिने होइन।
Yes, this evening we will watch very important video.
र आजको बेलुका चाहिँ 6 बजीदेखि एकदमै महत्त्वपूर्ण भिडियो यहाँ हुन्छ, त्यही भएर सबैजना समयमा आउनुहोस्।
You should keep the time.
ए अब फिल्म हो भन्ने नसोच्नु होला, एकदम महत्त्वपूर्ण छ।
Yeah, 6 o'clock we will begin.
ठ्याक्कै 6 बजीभन्दा अगाडि हजुरहरू यहाँभित्र छिरिसक्नु होला।
Yeah, in the Korean camp meeting, I showed this sacrifice actually.
र चाहिँ यो
Many, many years ago.
र चाहिँ धेरै वर्ष अगाडि कोरियाको यस्तै कार्यक्रममा हामी आफैले यो गरेर चाहिँ देखाएका थियौँ त्यही कुरा। हजुर, हो, एउटा भेडा, एउटा बलिदान चाहिँ हात राखेर चढाउने बलिदान भयो, त्यो होम बलि नै हो त्यो पनि। अर्को चाहिँ हात नराखिकन सधैँ जलिरहने बलिदान छ नि, 9 बजे चढाउने, त्यसपछि 3 बजे चढाउने। परमेश्वरको बलि चाहिँ हात नराखिकन चढाउने, सधैँ चढाउने भयो, पुजारीले चढाइराख्ने, दौरा मिलाइराख्ने, आगो लगाइराख्ने। अनि मानिसले चढाउने बलि चाहिँ हात राखेर आफ्नो पाप जति सबै भेडालाई सुम्पिएर अनि त्यही जलिरहेको ठाउँमा फेरि आफ्नो लगेर चाहिँ त्यहाँ चढाउने बलि। हजुर हजुर, अब भर्खर सुरु हुँदैछ दोस्रो बलिको विषयमा, भइहाल्छ नि, फर्किनु। हतार हतार कतार भइन्छ, एकछिन पर्खिनु। ओके, हजुर, एउटा परमेश्वरको बलि, एउटा मानिसको बलि क्या। ए, त्यो परमेश्वरको बलि त सधैँ जलिरहन्छ। अब मान्छेले चाहिँ पाप गरेपछि बल्ल लैजान्छ बलि, पाप नगर्ने त लाँदै लाँदैन नि। पाप गऱ्यो भने ल अब मेरो पाप चाहिँ पश्चाताप हुनुपर्छ भनेर लान्छ नि त। 3 बजी जलाउँछ, बल जल्छ। त्यो चाहिँ परमेश्वरको कि मान्छेको भनेर सोध्नु भयो? Oh, he's asking that 9 a.m. sacrifice and then 3 p.m. sacrifice. That two lamb is there. So that is both lamb is belongs to God, God burnt offering, or one is man burnt offering.
No, no, no. Belongs to God.
त्यो दुईटै बलिदान परमेश्वरको बलिदान हो। 9 बजे चढाउने पनि 3 बजे चढाउने।
Yes, no human hands were laid on the, yeah.
त्यो दुईटै थुमामा चाहिँ, त्यो दुईटै भेडामा चाहिँ मान्छेको हात त्यहाँ राखेको हुँदैन, पाप त्यो गरेको हुँदैन। दैनिक बलिदानमा चाहिँ कहिले पनि त्यो हुँदैन।
Okay, and then, yeah.
बुझ्नुभयो? परमेश्वरको बलिदान हो।
Yes, and then, according to the Jewish tradition,
र अब हामी मानिसको बलिदानको विषयमा आउँदैछौँ है।
even
यहुदीको संस्कार अनुसार
there is no mention in the Bible,
र चाहिँ बाइबलमा चाहिँ समावेश गरिएको कतिवटा कुराहरू नभए पनि
yes, they say on the daily sacrifice, the priest laid his hand.
र यहुदीहरूले चाहिँ के भन्छन् भने पुजारीले त्यो दैनिक बलिदानमा पनि आफ्नो हात चाहिँ पुजारीले राख्थे है, मेरो पाप चाहिँ योसँगै जलोस् प्रभु भन्थे भनेर भन्छन्।
Not any sinner's hand, but the priest's hand was laid on the head of the lamb. But we don't know exactly because there is no such a record in the Bible actually. अब त्यो भेडा चढाउने कसले हो? पुजारीले हो। त्यही भएर पुजारीले अरू अरू सबै मान्छेको पाप चाहिँ त्यहाँ राख्न नदिए पनि त्यो भेडामा आफ्नो चाहिँ अलिकति होइन, ल प्रभु म चढाउँदैछु भनेर आफ्नो पाप चाहिँ राख्थे भनेर भन्ने चलन छ यहुदीको संस्कार अनुसार। तर बाइबलमा चाहिँ त्यो स्पष्ट Yeah, actually we cannot trust in that record.
स्पष्ट लेखिएको छैन र अब त्यसलाई विश्वास गर्नै पर्छ भन्ने चाहिँ छैन।
But yeah,
पुजारीको पनि पाप चढाउनु पर्यो नि त भनेर उनीहरूले त्यसरी भन्छन्, तर त्यसलाई मान्नै पर्छ भन्ने चाहिँ छैन।
if that is true, actually,
यदि त्यो सत्य हो भने
we don't know exactly. Anyway, once again, we believe in God according to the Holy Scriptures.
र हामी परमेश्वरलाई वचन अनुसार, पवित्र शास्त्र अनुसारै विश्वास गर्छौँ, त्यही भएको कारणले गर्दा।
If the hand of the priest was laid on the head of the lamb, the priest symbolized Jesus Christ.
र अब यदि चाहिँ पुजारीको हात चाहिँ भेडामा हुने हो भने है,
Yes, the Bible clearly says, Hebrews chapter 4, verse 14,
पुजारी
Jesus is the high priest.
र येशू ख्रिस्टले केलाई प्रतिनिधित्व गर्नुहुन्छ? अहिले हाम्रो को हो उहाँ? प्रधान पुजारी होइन, महान प्रधान पुजारी भनेर लेखेको छ।
And so,
प्रधान पुजारी चाहिँ येशूलाई प्रतिनिधित्व गर्छ।
yeah, according to their tradition,
अब उनीहरूको संस्कार अनुसार त
if it is true, we can say Jesus himself, Jesus is the high priest, and also, yes, if it is true, Jesus himself the high priest. Okay?
यदि उनीहरूको सत्य मान्ने हो भने येशू आफै के हो? येशू के बन्नुभयो?
But Hebrews chapter 9, verse 14, the Bible says Jesus As the high priest offered himself as the lamb to God.
र चाहिँ अब येशू ख्रिस्ट चाहिँ प्रधान पुजारी पनि हुनुहुन्छ र हिब्रू 9:14 पद पढ्ने हो भने उहाँ आफै पनि के हुनुभएको छ? उहाँ आफै के हुनुभयो? बलिमा चढ्नु भएको छ।
Yes, Hebrews chapter 9 verse 14. How much more shall the blood of Christ and through the eternal Spirit offered, Jesus offered himself without spot to God. Yeah, in this Bible, Jesus, was appeared as the high priest. Actually.
र यो बाइबलमा चाहिँ अब जस्तै तपाईँले यो पदमा हेर्नुभयो भने प्रधान पुजारीको रूपमा आएको छ, तर यो पदमा पढ्ने हो भने चाहिँ ख्रिस्टको रगतले त झन् कति बढी तिमीहरूलाई विवेकलाई मारेको कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। येशू अर्को के पनि हो? निष्कोट बलि पनि हो। उहाँ प्रधान पुजारी पनि हो, अर्को के पनि हो? निष्कोट बलि पनि हो भन्छ फेरि।
But actually, there is no such a record in the Bible itself.
र
And then we cannot trust in their tradition, actually.
त्यही भएर प्रधान पुजारीले हात राख्थे कि राख्दैन भन्ने उनीहरूको संस्कार हामीले पछ्याउनु हुँदैन। पछि तपाईँहरूले कसै न कसैले त्यो संस्कार सुन्नु होला नि त, त्यसलाई पछ्याउनु हुँदैन। किन भन्दा बाइबलमा चाहिँ येशू ख्रिस्टले त्यसमा हात राखेको प्रमाण छैन, किन येशू आफै के हुनुहुन्थ्यो? निष्कोट बलि हुनुहुन्थ्यो। येशू आफै प्रधान पुजारी हुनुभयो।
Okay, anyway, God offered his son as the sacrifice on the cross.
परमेश्वरले आफ्नो छोरालाई, पुत्रलाई चाहिँ एउटा बलि, निष्कोट बलिको रूपमा क्रुसमा के गर्नुभयो? बलिदान चढाउनु भयो।
Yes, God's sacrifice is the base. And upon this, sinner offered his own sacrifice, humans' sacrifice. Yes, of course. And human sacrifice must be offered by laying hand upon the head of the animal. Must be laid, with the hand of sinner. Hand of sinner, okay?
ल, अब एकदमै कुरा स्पष्ट क्लियर आयो। जस्तै यो बलिदान गर्ने ठाउँमा यसको जग चाहिँ के हो? परमेश्वरको बलिदान। यो चाहिँ निरन्तर रूपमा के गरिरहन्थ्यो? जलिरहन्थ्यो है। जस्तै मानौँ यो चाहिँ बलि गर्ने ठाउँमा परमेश्वरको बलिदान निरन्तर रूपमा जलिरहन्थ्यो र यसमा चाहिँ कसको बलिदान पछि हाल्थ्यो? मानिसको बलिदान, मानिसको बलि, परमेश्वरको बलि मात्र लेख्दा नि हुन्छ, अझ क्लियरली बुझ्नुहुन्छ होला। परमेश्वरको बलिको माथि कसको बलि हाल्थ्यो? मानिसको बलि। यो मानिसको बलि चाहिँ हात राखी पाप सारेर चढाएको बलिदान हो। यो चाहिँ हात राखेर चढाएको बलिदान। अब भेडा ल्याएर ल मेरो सबै पाप यसमा जाओस्, मैले चोरेको छु, यो मेरो चोरेको सबै यसमा जाओस्, अब म होइन यसमा सबै जाओस् भनेर त्यो लगेर परमेश्वरको जलिरहेको बलिदानमाथि के गर्ने? चढाउने।
Yes, important.
एकदम महत्त्वपूर्ण, बुझ्नुभयो?
Why did the sinner lay his hand upon the sacrifice?
किन पापीले चाहिँ आफ्नो हात त्यो बलिमाथि राख्नु पर्थ्यो, त्यो बलि चढाउने कुरामाथि?
If not, it shall not be accepted to God.
यदि त्यस्तो गरेन भने त्यो बलिदान ग्रहण हुन्थेन।
Okay.
बुझ्नुभयो? यो सबै दाउरा
Very important, very important.
यहाँ चाहिँ जलिरहन्थ्यो, त्यो माथि चाहिँ मानिसको बलिदान लगेर चढाउने।
Okay, and then we can conclude God's offering is God's grace.
र यहाँबाट हामी के कुरा थाहा पाउन सक्छौँ भने परमेश्वरको बलि भनेको चाहिँ परमेश्वरको के हो?
परमेश्वरको अहिलेको भाषामा अनुग्रह।
Yes, upon the grace of God,
नयाँ करारको भाषा चाहिँ परमेश्वरको अनुग्रह।
we can commit our sins to Jesus, to God's grace.
र अब यसलाई नै मिलाएर भन्ने हो भने परमेश्वरको बलिमा मानिसको बलि राखेर पाप क्षमा हुन्थ्यो। अहिलेको नयाँ करारको भाषामा चाहिँ परमेश्वरको अनुग्रहमा मानिसको पापहरू सुम्पियो भने अनि परमेश्वरको अनुग्रहले त्यो पाप सबै के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ। नयाँ करारको भाषा परमेश्वरको अनुग्रह प्रशस्त छ, त्यसमा अब हामीले के सुम्पिनु पर्यो? आफ्नो पापहरू सबै सुम्पिनु पर्यो। अधर्म प्रशस्त छ, अनुग्रह पनि के छ? प्रशस्त छ भने त्यही हो। नयाँ करारको भाषामा चाहिँ मानिसको पाप सुम्पिनु पर्यो, परमेश्वरको अनुग्रह, God's grace and people sin they have to commit. पहिला चाहिँ पुरानो करारमा चाहिँ परमेश्वरको बलि, जलिरहेको बलिमा मानिसको पापको चढाएको बलि लगेर त्यहाँ जलाएपछि पाप के भएको महसुस हुन्थ्यो? ल अब मैले पाप चढाइसकेँ, अब प्रायश्चितको दिन आएपछि मेरो घोषणा हुन्छ भन्ने महसुस हुन्थ्यो। अब अहिले चाहिँ उहाँको अनुग्रहमा हाम्रो पाप लगेर के गर्ने हो? सबै सुम्पिने हो। त्यो परमेश्वरको बलिले अनुग्रहलाई देखाउँछ कि अहिले। अनुग्रह नयाँ करारमा मात्रै आएको होइन, पहिल्यैदेखि थियो भन्ने कुरा हो।
Yes, the basement is God's sacrifice, God's offering.
त्यही भएर जग चाहिँ के हो? परमेश्वरको
On that, man must his own commitment, laying his hand on the lamb.
ल
This is grace of God. This God's sacrifice. Laying hand, what this means?
Committing sin.
Committing his sins.
ल अब
We call it committing.
यसलाई के भन्छौँ हामी? सुम्पनु भनेको के हो?
Faith.
विश्वास। ल अब हेर्नुहोस् है, पुरानो करारको कसरी सबै पुरानो र नयाँ जोडिएको छ। एक नम्बरको कुरा के हो? परमेश्वरको बलि, परमेश्वरको होम बलि होइन, परमेश्वरको बलि हो एक नम्बरमा। दुई नम्बरमा मानिसको हात राखी चढाउने बलि है, चढाउने बलि। यो सबै बलि भनेको कुन हो? होम बलि हो। हामी होम बलि कुरा गर्दैछौँ। हात राखी चढाउने बलि परमेश्वरको बलि यो छ नि। अब यो माथि कुन राखिन्थ्यो? मानिसको बलि राखिन्थ्यो। अब यो परमेश्वरको बलिले चाहिँ केलाई जनाउँछ नयाँ करारमा?
Ephesians chapter 2 verse 8.
ल
By grace, first is grace. By grace, we are saved through faith.
ल, परमेश्वरको अनुग्रह अहिलेको भाषामा, नयाँ करारको भाषामा चाहिँ परमेश्वरको अनुग्रह माथि के राख्थ्यो? मानिसको पाप सुम्पिनु, सरी, मानिसको पाप सुम्पिनु। अब यो मानिसको पाप सुम्पिने कामलाई के भन्छ? सबै पाप सुम्पिनु के हो? समर्पण गर्नु। हजुर बिर्सनु भयो के हो? मानिसको पाप सुम्पिनु भनेको के हो? त्यो भनेको विश्वास। त्यही भएर एफिसी 2 अध्यायको 8 पदले के भनेको छ? अनुग्रहबाट विश्वासद्वारा।
Yes, God's grace in John chapter 3 verse 16, first part. God so loved the world that he gave his son as the sacrifice. First part, John. But faith is John chapter 3, verse 16. Yeah, later part. That whoever believes in him might have everlasting life.
ल, अनुग्रहबाट के द्वारा? विश्वासद्वारा भनेर यहाँ लेखेको छ नि। अब यो दुईटै प्रमाण चाहिँ यूहन्ना 3 अध्यायको 16 क पाठ लेखेँ मैले। के भने, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र के गर्नुभयो? त्यो चाहिँ के हो? दिनु चाहिँ के हो? पुत्र दिनु बलिको लागि अनुग्रह भयो। त्यसपछि यसकै ख नम्बर भनेको पछाडिको भागमा चाहिँ के लेखेको छ? जसले उसमाथि उहाँमाथि के गर्छ? विश्वास गर्नु भनेको के हो? पाप सुम्पनु, पाप सुम्पनु अथवा जसले उहाँको अनुग्रहमाथि विश्वास गर्छ, आफ्नो पाप सुम्पिन्छ, तिनीहरूले के पाउँछन्? अनन्त जीवन पाउँछ भन्न खोज्यो। बुझ्नुभयो? किनभने परमेश्वर संसार यस्तो प्रेम गर्नु, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, अनुग्रह के भयो? खुल्ला भयो। अब त्यो अनुग्रहमा जसले उहाँमाथि विश्वास गर्छ भनेको चाहिँ विश्वास गर्ने भनेको के हो? पाप सुम्पिने जति के हुन्छ? उद्धार हुन्छ। त्यही हो अनुग्रहबाट के द्वारा? विश्वासद्वारा। परमेश्वरको बलि पहिल्यै भइसकेको छ। अब त्यहाँ पापीहरूले आफ्नो हात राखेर बलि चढाउँथे, त्यस्तै पापीको पाप सुम्पिने काम चाहिँ विश्वास हो। पुरानो करार नयाँ करार सबै यसरी टुङ्गिन्छ। बुझ्नुभयो? यो चाहिँ शिरखण्डो है, बुझ्नेलाई एकदम महत्त्वपूर्ण छ। अब नबुझ्नेलाई चाहिँ के हो, आफै बुझ्नुहोस् है। शिरखण्ड कि श्रीखण्ड के भन्छ नि, शिरखण्ड है, एकदम महत्त्वपूर्ण छ। हेर्नुहोस् यो सत्यता कसरी पुरानो नियममा त्यो भयो, नयाँ नियममा कसरी अहिले अनुग्रह र विश्वास भन्ने कुरा आयो भन्ने।
Yes, and then the Bible says God's sanctuary is the type of the salvation of Christ.
त्यही भएर बाइबलले भन्छ परमेश्वरको पवित्र स्थान चाहिँ हाम्रो मुक्तिको लागि एउटा के हो? छाया हो, प्रतिरूप हो। पवित्र स्थान बुझेपछि तपाईँलाई अनुग्रह र विश्वास, त्यसपछि मुक्ति, उद्धार भनेको के हो सर्लक्कै बुझ्नुहुन्छ।
Yes, we'll continue to study. Yeah.
र यसलाई हामी निरन्तर रूपमा पढ्नेछौँ पवित्र स्थानलाई। अब फेरि 9 बजे समयलाई पछ्याउनु पऱ्यो नि त।
Yes, and then we will study about more in later time.
र फेरि पछि हामी अझ यसको विषयमा अझ पवित्र स्थानको अझ स्पष्ट रूपमा यसलाई पढ्नेछौँ।
Yes, the first requirement to be accepted is rachon. I have already told you, rachon, pleasure, delight.
र पहिलो परमेश्वरले ग्रहण गर्ने पहिलो ग्रहण गर्ने अवस्था भनेको के हो? राचन भनेर चाहिँ अघि लेखिदिनु भयो। त्यो भनेको खुसी साथ दिएको, हर्ष साथ अथवा चाहिँ प्रसन्न साथ दिएको, सो इच्छाले दियो भने परमेश्वरले के गर्नुहुन्छ?
How can we delight?
अब कसरी हामीले खुसी साथ प्रसन्न हृदयले दिन सक्छौँ त?
Yes, realizing the sacrifice of God, realizing His love, and then we can commit ourselves with pleasure, with delight.
र चाहिँ जब हामीले परमेश्वरको प्रेमलाई बुझ्छौँ, उहाँको प्रेमलाई बुझेपछि बल्ल खुसीसँग हामी चाहिँ उहाँलाई बलि होइन, आफ्नो जीवन बलि चढाउन सक्छौँ।
Without laying hand, yeah, you cannot be forgiven, you cannot be atoned.
तपाईँले हात नराखिकन, त्यो भेडामा हात नराखिकन पाप क्षमा हुन्थेन, त्यसै गरी अहिले पनि आफ्नो पाप नसुम्पिकन उद्धार हुनेवाला छैन।
But we do not commit ourselves, we do not commit our sins to Jesus.
पुरानो नियममा पनि भेडाको टाउकोमाथि हात नराखिकन पाप नसुम्पिकन उद्धार हुने थिएन। अहिले पनि हामीले हाम्रो पाप येशूमा नसुम्पिकन हाम्रो उद्धार हुनेवाला छैन। तर हामी कस्तो छौँ भने हाम्रो पाप सुम्पिँदैनौँ।
But if you can realize His forgiveness already given to us, and then we really, yeah, commit ourselves, commit our sins to Jesus with delight.
यदि तपाईँले येशूले मलाई क्षमा गरिसक्नु भएको छ, अनुग्रह दिइसक्नु भएको छ भन्ने बुझ्नुभयो भने तपाईँले ढुक्कसँग खुसी भएर आफ्नो सबै पाप येशू ख्रिस्टलाई सुम्पिनुहुन्छ, प्रसन्न हृदयले स्वइच्छाले सुम्पिनुहुन्छ।
Okay, only those who realize the love of God, the love of Christ can commit their sins to Jesus delightly.
येशूको प्रेमलाई बुझेकाहरू, प्रभुको प्रेमलाई बुझेकाहरूले मात्रै स्वइच्छाले खुसी भएर आफ्नो पाप प्रभुलाई सुम्पिन सक्छ। जतिले सक्नु भएको छैन, तपाईँले परमेश्वरको प्रेमलाई नै बुझ्न सक्नुभएको। सबै प्रश्न। So like for myself, I lay a hand upon the lamb and then sacrifice. So I can do for my family also, like my wife, if she said, yeah, I did this sin, can you commit my sins to God, like that.
No. Yes, only, yeah, salvation is only for one person.
अझै मिलाएर सोधेँ मैले। अब होइन, मलाई नि अब मेरो श्रीमतीले मानौँ मेरो पनि पाप लेखेर हालिदिन्न होइन भन्यो भने मिल्छ त?
If the
मिल्दैन अरे। पाप मुक्ति भनेको चाहिँ व्यक्तिगत केस हो। मुक्ति चाहिँ व्यक्तिगत रूपमा गर्ने।
husband repented of his sin and then automatically his wife? No, no.
श्रीमानले पश्चाताप गर्यो, ल श्रीमानले क्षमा पायो भने अब स्वत रूपमा श्रीमती पनि क्षमा पाउँछ त? पाउँदैन। So is asking the case of the Job. Job, he always pray for the sons and daughters.
Yes, of course we can pray for our wives and our children,
प्रार्थना गर्न चाहिँ सक्छौँ,
but the salvation is the personal problem.
प्रार्थना गर्न सक्छौँ, तर मुक्तिको ग्यारेन्टी दिन चाहिँ सक्दैन। किन भन्दा मुक्ति चाहिँ व्यक्तिगत कुरा हो।
Yes, yes, of course we should pray for our family.
प्रार्थना चाहिँ गर्न सक्छौँ, क्षमा गरिदिनुहोस् मेरो छोरालाई, मेरो श्रीमतीलाई भनेर प्रार्थना गर्न चाहिँ सक्छौँ, तर मुक्तिको ग्यारेन्टी दिन चाहिँ सक्दैनौँ।
Yes.
हो, त्यही हो, शुद्धिकरण भनेकै प्रार्थना, क्षमा गरिदिनुहोस् है प्रभु भनेर भन्ने त हो नि। ए, त्यो शुद्धिकरण भने मुक्ति होइन भनिन्छ।
Yes, Job's children must have heard of their father's prayer,
र अयुबको छोराछोरीले चाहिँ बुवाले प्रार्थना गरिरहेको सुन्थे
and then they could be repented of their sins.
र उनीहरूले ओहो मेरो बुवाले त मेरो लागि यसरी प्रार्थना गर्नु हुँदो रहेछ भनेर आफैले आफ्नो पापको लागि प्रार्थना गर्थे, पश्चाताप गर्थे।
But actually, the salvation is the personal.
तर अयुबले गरेको प्रार्थनाले उसको छोराछोरी मुक्ति पाउने होइन, किनकि प्रार्थना भनेको, पश्चाताप भनेको के कुरा हो? व्यक्तिगत कुरा हो।
Yes, we think of our family, sometimes we can feel very sad.
प्रार्थना मुक्ति भनेको चाहिँ व्यक्तिगत कुरा हो। र हामीले कतिपय समय हाम्रै परिवारको मान्छेहरू सदस्य देखेर हामीलाई धेरै दुःख लाग्छ आफ्नै होइन,
Yes, and then we can continually pray for our families, our sons.
र उहाँहरूको लागि हामीले सक्ने भनेको चाहिँ उनीहरूको पाप क्षमा गरिदिनुहोस् है प्रभु भनेर सधैँ प्रार्थना गर्ने मात्रै हो।
Someday God will answer your prayer.
र केही दिनपछि परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर दिनुहुन्छ।
Amen.
आमेन। हामीले प्रार्थना गर्न सक्छौँ तर मुक्तिको ग्यारेन्टी दिन चाहिँ सक्दैनौँ।
Okay.
बुझ्नुभयो?
Father, thank you once again for giving us your beautiful gospel.
पिता, धन्यवाद छ यो सुन्दर सुसमाचार फेरि तपाईँले हामीलाई दिनुभयो।
Father, please answer our prayers.
प्रभु पिता, कृपया हाम्रो प्रार्थनाको उत्तर दिनुहोस्।
Please save us and save our families.
प्रभु हामीलाई बचाउनुहोस् र हाम्रो परिवारलाई पनि बचाउनुहोस्।
Thank you again.
धन्यवाद प्रभु।
In the name of Jesus we pray.
प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन।
Amen.